औलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
अन्नपूर्ण त निलो छ त यो अलि मिस, अलि निलो छ त। के अरे त्यो उसमा अलिकति मासु पलाएको छ दिसा गर्ने ठाउँमा।
धेरै दिन नानीलाई चाहिँ आइसियुमा राखिसके पछाडि आज भर्खर तपाईँले हैन नानीलाई खेलाउनु भएको दृश्य हामीले दर्शकलाई देखाइसकेका छौँ हैन।
हजुर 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 हजुर।
के भन्नुहुन्छ, नानीको अवस्था कस्तो छ भनिदिनु न।
नानीको अब त्यो पाइल्स जस्तो सानो मासु जस्तो के, पाइल्स टाइपको अब होइन, त्यो सानो मासु छ अनि ब्लडमा इन्फेक्सन छ होइन, उसलाई एन्टिबायोटिक चलाइरहेछौँ।
हजुर हजुर
अनि एनआइसियुमा राखेपछि चाहिँ आज आनन्दले खुलेर हातमा लिन पाएको हो। जन्मे त पहिलोचोटि आफ्नो हातमा लिइहालेँ होइन।
हजुर
अनि एनआइसियुमा त हाम्रो सबै नर्सहरूकै उसमा हुनुहुन्छ नि त। अनि त्यसपछि आज यस्तो आनन्द आएको छ कि कुरा नगर्छु, यस्तो मिठो हाँस्ने बच्चा होइन, साक्षात् लक्ष्मीलाई काखमा लिएको जस्तो फिल भइरहेको थियो।
हजुर हजुर हजुर। श्री नेहाजी, तपाईँलाई अब कति धेरै गाह्रो छ, यता नेपाली स्नेही काखमा संस्थामै पनि धेरै बालबालिकाहरू छन्, उनीहरूलाई पनि टाइम दिनुपर्ने, उता नानीलाई आफ्नो जन्मेको नानीलाई पनि घरमा ल्याउन नपाउने अवस्था छ, हस्पिटलमै राख्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर।
यो यस्तो अलिकति अप्ठ्यारो अवस्था रहिरहँदाखेरि हस्पिटलमा आफ्नो नानीलाई राखिरहनु पर्दाखेरि डाक्टरहरूसँग कसरी पहल गर्दै हुनुहुन्छ, के हुन्छ, कहिलेदेखि चाहिँ नानीलाई यहीँ ल्याउन पाइन्छ, के भन्नुहुन्छ?
फेरि यस्तो जबरजस्ती ल्याउने कुरा नै आएन होइन, उसको पुरा उपचार त हुनै पर्यो।
हजुर हजुर
त्यो भएको भएर हस्पिटल, तर कस्तो नि हस्पिटल र यता गर्दा एकदमै गाह्रो भइरहेछ कि त्यो यहाँ देखिहाल्छ सन्चु होइन, सबै नजा कहीँ पनि नजा कहीँ पनि नजा, बच्चाहरू पछ्याइराखेको हुन्छ नि त।
हजुर
म यहाँबाट जाने बित्तिकै उनीहरूको मनमा चाहिँ एकदम हुन्छ नि शून्यता छाउँछ कि, त्यो कारणले एउटै ठाउँमा बसेर बच्चालाई हेर्न पाए चाहिँ बेटर हुन्थ्यो, त्यो चाहिँ लागिरहेछ।
हजुर। परामर्श लिँदा डाक्टरले के भन्नुभएको छ नानीको बारेमा?
नानीको बारेमा त्यही अब सानो पाइल्स जस्तो छ होइन, अब अझै हेर्नै बाँकी छ, उसको 2-3 वटा टेस्ट त हेर्नै बाँकी छ।
ए, त्यो पाइल्स जस्तो भन्नुभयो नि, त्यसको लागि चाहिँ के गर्दा उपचार, अब यति सानै उमेरमा भर्खर जन्मेकै बेलामा मात्रै त्यस्तो?
हजुर हजुर। त्यो पाइल्सै चाहिँ होइन, मैले इक्जाम्पल मात्र दिएको, त्यो पाइल्स जस्तो होइन, मैले यस्तो ठाउँमा मासु पला छ भन्न नमिल्ने भएको भएर टाइपको भनेको हो होइन।
ए हजुर,
त्यसलाई चाहिँ बिस्तारै केही हुन्छ कि हेरौँ, 4-5 दिन हेरौँ भन्नुभएको छ त्यो चाहिँ।
डाक्टरले भन्नुभएको छ।
हजुर हजुर
ए, निकै राम्रोसँग खेलाउनु भयो होइन, नानीसँग एकदमै मक्ख टाइम बिताउनु भयो।
हजुर हजुर।
अब फेरि कहिले भेटौँ जस्तो त भइरहेको होला यहाँ?
म त जान्छु, म एकछिनपछि यहाँ बन्दोबस्त मिलाएर म फेरि जान्छु म।
हजुर, जानुहुन्छ।
हजुर
हजुर, अब नानी यतापट्टिको नानीहरूलाई पनि तपाईँले केयर गर्नु पर्यो, सँगसँगै नानी जन्माउने आमा जेनीलाई पनि तपाईँले चाहिँ उत्तिकै केयर गरेर यो अब यस्तो अवस्थामा होइन गर्नु पर्यो, त्यसको लागि चाहिँ तपाईँले कसरी म्यानेज गर्न सक्नुहुन्छ त?
हजुर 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 हजुर। जेनीलाई त तेलहरू तताएर होइन लाएर हामीले सुरक्षितै राखेका छौँ, तर जेनीलाई चाहिँ त्यो तेल लाउने बित्तिकै लुकेर गएर नुहाउन खोज्छ कि, त्यो एउटा चाहिँ अलिक गाह्रो छ, उसलाई सम्झाउनु पर्छ, हामीले काउन्सिलिङ गरिराख्नुपर्छ, त्यो चाहिँ हो। अनि बच्चा त ईश्वरको नै भइहाल्यो होइन, उसलाई हेरेपछि त हुन्छ नि यहीँ भए भए सबै दिदीभाइ दाजुबहिनीको बिचमा काखी च्यापिराख्थ्यो जस्तो फिल भइरहेछ है।
हजुर,
अब त्यो गाह्रै कुरा हो अहिलेलाई, उसको स्वास्थ्य राम्रो होस्, सम्पूर्णले प्रार्थना गरिदिसेला, आशिष होस् नानीलाई।
डाक्टरले कहिले ल्याउन पाइन्छ भनेर भन्नुभएको छ?
यो फिक्स छैन, हामीले चाहिँ एन्टिबायोटिक चलाएको आधारमा चाहिँ एन्टिबायोटिक चाहिँ अब 4 दिनपछि सिद्धिन्छ होइन, अनि 4 दिनपछि डक्टरहरूले डिस्चार्ज पनि गर्न सकिन्छ, फर्दर अर्को उपचार पनि गर्न सकिन्छ।
अब न्वारनको लागि चाहिँ के गर्न सकिन्छ? जस्तै अब नेपाली रीति रिवाज अनुसार न्वारन गर्नुपर्ने अवस्था हुँदाखेरि हस्पिटलमै रहिरहँदाखेरि अलिकति गाह्रो पो होला कि, यसको बारेमा के प्लान गर्नुभएको छ?
हजुर हजुर हजुर। न्वारन चाहिँ यतै ल्याएर गर्ने भन्ने कुरा छ होइन।
हजुर
अब 4 दिनपछि डिस्चार्ज भयो भने त यतै पनि हुन्छ।
हजुर
आज 7 दिन भयो, 11 दिनमा न्वारन गर्ने हो होइन। त्यो भएन भने केही न केही उपाय निकालौँला, हामी गुरुसँग सल्लाह गरेर केही न केही उपाय चाहिँ निकालौँला।
हजुर हजुर। यो कष्टपूर्ण तरिकाले तपाईँले यति बेला होइन हस्पिटलमा यता अनि त्यस सँगसँगै चाहिँ नानी जन्माउने आमालाई पनि केयर गरिरहनु भएको छ।
हजुर हजुर
दर्शकले यति बेला हेर्दै हुनुहुन्छ होला नेहाजीलाई कति गाह्रो भएको होला भनेर भनिरहँदाखेरि चाहिँ श्री नेहालाई म पनि सपोर्ट गर्छु भन्ने दर्शक पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँको लागि यति बेला जेनीलाई, जेनीको नानी अथवा तपाईँको छोरीलाई कस्तो साथ अनि सपोर्टको आवश्यक छ यो समयमा?
हजुर। अब अहिलेसम्म सेवा गरिरहेको छ। कोभिडको टाइममा चाहिँ साथ सहयोग भन्दाखेरि कस्तो कि यहाँबाट बोल्नलाई डर लाग्छ कि मलाई, किनभने सबैको घरमा समस्या छ। अनि इकोनोमिकै प्रब्लम त हो नि होइन। हस्पिटलमा इकोनोमिक प्रब्लम, यहाँ खुवाउन ओर्न इकोनोमिक प्रब्लम, नानीको दुधदेखि लिएर होइन, त्यहाँ त डाइपर पनि कम्पलसरी लाग्छ। अब यहाँ भए चाहिँ टालो सालो फेरिदिउँ, डाइपर चाहिँ एउटा सुत्ने टाइममा चाहिँ ऊ आनन्दले सुतोस् लगाइदिउँ भन्ने हुन्छ होइन। त्यो कारणले चाहिँ इकोनोमिकै एकदमै प्रब्लम छ। सबैले साथ दिनुभयो भने चाहिँ यो नानीलाई पनि हामीले अरू बच्चालाई जस्तै हुर्काउन सक्छौँ। अरू नानीहरूलाई नि अहिले कोभिडको भएर त स्कुलको कुराहरू छैन, उहाँलाई खुवाउन बसाउन र यहाँकै रमाइलोमा रमाउन पाए नै पुगिरहेको छ होइन। तर छिटो कोभिड निको भएपछि फेरि फर्दर यो एजुकेसनका कुराहरू पनि आउँछन्। सबैले हातेमालो गरिदिन्छला भन्न चाहन्छु। हामीलाई गाह्रो चाहिँ इकोनोमिकले हो होइन।
हजुर
थोपा थोपाले समुद्र हुन्छ, थोरै थोरै कसैले कन्ट्रिब्युसन गरिदिन्छु भने पनि नानीलाई चाहिँ हामीले सुरक्षित हुर्काउन सक्छौँ होला।
हजुर, जेनीलाई त जसोतसो डिस्चार्ज गर्नुभयो, अब नानीलाई डिस्चार्ज गर्नको लागि चाहिँ के कस्तो प्रोसेसहरू गर्नु पर्ला, कति जति चार्ज जति लाग्ला, यसको बारेमा के बुझ्नु भएको छ?
हजुर हजुर, यो यति नै लाग्छ भन्ने चाहिँ छैन होइन। अब जेनीको चाहिँ देखिहाल्छु, हजुरहरू आइसकेको थियो, निलो कालो भएर दौडिन परेको थियो, दिनभरि टेन्सनै भइरहेको थियो होइन।
हजुर
अब बच्चा जन्मेको खुसी, बच्चालाई खेलाएको खुसी, यो हजुरको क्वेसनले सबै स्वाट्टै खसाइदियो कि, किनभने अब इकोनोमिकतिर गयो नि त दिमाग, त्यो फेरि सबैलाई फोन गरेर होइन थोरै थोरै कलेक्ट गरेरै गर्नु पर्ला।
हजुर हजुर, त्यसको लागि तपाईँले दर्शकले यति बेला हेर्ने दर्शकलाई चाहिँ कसरी पहल गर्नुहुन्छ नानीलाई डिस्चार्ज गर्नको लागि?
हजुर, एउटा खुसीको कुरा चाहिँ के भने होइन, आज मैले नाम चाहिँ म पछि पनि न्वारनको दिनमा भनौँला, अहिले ठ्याक्कै मैले नाम बिर्सेँ होइन। उहाँले चाहिँ 10,000 नानीलाई चाहिँ न्वारन भनेर पठाइसकेको रहेछ कि। अब त्यो न्वारन भनेर पठाएको पैसा चाहिँ हामीले यताउता चलाउन त मिल्दैन होइन, न्वारनै गरिदिन्छौँ।
हजुर
अब यस्तै दाताहरू आइसक्यो भने चाहिँ नानीलाई डिस्चार्ज गर्न नै सजिलो होला। त्यसको लागि चाहिँ 9860012085, 9860012085 मा कल गरेर हाम्रो केशव प्रसाद रिजाल सरसँग कुरा गरेर सल्लाह गर्न सकिन्छ।
हजुर, अब नानीको बारेमा नि जस्तै अब तपाईँले अघि भन्नुभयो एउटा समस्या होइन, लगायत अब यति बेला हस्पिटलमा भइरहँदाखेरि आमालाई त्यति धेरै समस्याहरू देखिएको थियो, नानीमा त्यो सिम्टमहरू अथवा त्यस्तो अरू केही सर्न सक्ने सम्भावनाहरू केही छ कि छैन, के भन्नुहुन्छ डाक्टरले?
हजुर, आमासँग भएको रोगहरू चाहिँ सर्न सक्ने, जस्तै भिरङ्गी भयो होइन, अनि त्यो मासु जस्तो भनेको कि अब त्यो यही हो भनेर हामीले होइन डक्टरी भाषामा त भन्न जान्दैनौँ।
हजुर
त्यो कारणले त्यही कुरा पनि हामीले बुझ्दैछौँ, खालि त्यसकै नै प्रभाव हो कि त्यो होइन, त्यो मासु जस्तो पलाएको भने। अनि ब्लड इन्फेक्सन त हामीले देखिहाल्यौँ होइन। अब ईश्वरको कृपा होस् कि त्यो भिरङ्गीहरू चाहिँ नानीलाई नहोस्, त्यो रिपोर्टमा त्यो चाहिँ नआओस्।
हजुर, अरू अरू के के देखिएको छ, त्यस्तो समस्याहरू त छैन होला नानीलाई?
ब्लडमा इन्फेक्सन देखिएको छ, त्यसको एन्टिबायोटिक चलाइरहेछौँ, 2-3 वटा टेस्ट गर्न बाँकी छ।
हजुर हजुर
अनि त्यही मासु पलाएको छ कि लाइक पाइल्स है, पाइल्स भन्नाले पाइल्स आउने ठाउँमा चाहिँ थोरै सानो मासु पलाएको छ।
हजुर हजुर, हवस् त, यो अमूल्य समय दिनुभएको छ। यति बेला सम्पूर्ण दर्शकले हेर्दै हुनुहुन्छ होइन, सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you so much. अघि हेर्छु हजुरहरूले नि खिच्यो, कस्तो मुस्कान छ है उसको, मनै खुसी, त्यो सम्पूर्ण कुरा बिर्सिने, संसारै बिर्सिने, एकैचोटि स्वर्गको अनुभूति गर्ने उसको त्यो मुस्कान छ होइन। त्यो मुस्कानलाई चाहिँ सधैँ आशीर्वाद पाइराख्नु ईश्वरको आशिष होस् होइन। र सम्पूर्ण नेपालीले नानीलाई, यहाँको नानीलाई र नेपाली स्नेह काखमा हुनुभएको सम्पूर्ण हरेक सदस्यको लागि प्रार्थना गर्दैछला र हाम्रो होइन हाम्रो अन्नपूर्णताको लागि चाहिँ अझै धेरै प्रार्थना गर्दैछला। अलि उसलाई चाहिँ इन्फेक्सनहरू भएको भएर सबैले प्रार्थना गर्दैछला र हजुरहरूकै साथ सहयोग प्रेमले नै हामी यहाँसम्म डोरिएर आइरहेछौँ, अझै हामीलाई डोराइसेला। Thank you so much.
हस्, धन्यवाद।
Thank you.